Hello everyone, welcome back to my YouTube channel English Sadhana, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। गाइज, आजको भिडियो लेक्चरमा हामी मोडल हेल्पिङ भर्ब हेड टुको प्रयोग सिक्न गइरहेका छौँ। योभन्दा अघिल्लो भिडियो लेक्चरमा हामीले हेज टु र have to modal helping verb नै हो, हेज टु र have टुको बारेमा डिटेलमा स्टडी गरेका थियौँ। अब त्यही हेज टु र have टुको पास्ट फर्म हेड टुको बारेमा हामी यो भिडियो लेसनमा सिक्न गइरहेका छौँ। सामान्यतया सब्जेक्टले कुनै पनि काम गर्नु थियो, गर्नु पर्यो अथवा गर्नु पर्थ्यो भन्ने खालको सेन्स जनाउन हेड टुको प्रयोग गरिन्छ। अब हेड टुको चाहिँ युज नर्मल्ली के हुन्छ, तीन खाले सेन्टेन्समा गरिन्छ। अब त्यो सेन्टेन्सको सेन्स कस्तो हुन्छ भन्दा, एक खालको सेन्टेन्सको सेन्स गर्नु थियो, कुनै पनि काम गर्नु थियो, जस्तै मैले भात खानु थियो, म स्कुल जानु थियो, हत्तेरिका ढिलो भइसक्यो टाइपको होइन, अनि मैले यस्तो यो काम सक्नु थियो, म वहाँ जानु थियो, मैले बल खेल्नु थियो। यसरी हामी हिजो अस्ति क्या पास्टमा मैले कुनै पनि काम गर्नु थियो भन्ने सेन्स जनाउन हामी हेड टुको प्रयोग गर्छौँ। त्यसै गरी अर्को छ गर्नु पर्यो, मैले यस्तो गर्नु पर्यो हुन्छ नि, जस्तै मेरो मम्मी बिरामी हुनुभएको कारणले गर्दा मैले खाना पकाउनु पर्यो भन्छौँ नि हामी। यसरी पास्टमा क्या, पहिला मम्मी बिरामी हुनुभएको थियो हिजो अस्तितिर, अनि त्यो बेलामा चाहिँ मैले यस्तो गर्नु पर्यो कि बाध्यताले गर्नु पर्यो, आवश्यक थियो मैले त्यो गर्न। ठ्याक्कै मलाई मन नलाग्न पनि सक्छ त्यो काम गर्न, तर मैले मन नलागे पनि बाध्यताले भए पनि गर्नु पर्यो, अथवा त्यो काम गर्न मेरो आवश्यक भएको कारणले पनि मैले गर्नु पर्यो भन्ने सेन्स आउँछ। यसरी कुनै पनि काम गर्नु पर्यो, मैले यस्तो गर्नु पर्यो भन्ने सेन्समा पनि हेड टुको प्रयोग गरिन्छ। त्यसै गरी अर्को छ गर्नु पर्थ्यो हुन्छ नि, हाम्रो बुवा मम्मीहरूले भन्नुहुन्छ नि, पहिला पहिला हामीले यस्तो काम गर्नु पर्थ्यो, तिमीहरूलाई अहिले के छ र भन्नुहुन्छ नि, मतलब हामीले यस्तो दुःख गर्नु पर्थ्यो, मतलब हाम्रो बुवा मम्मीले त्यो बेलामा दुःख गर्नको लागि बाध्यता थियो नि त। सो बाध्यताले भए पनि हामीले, बाध्यताले होस् वा त्यो समयको त्यो बेलाको अवस्था त्यस्तै भएर होस्, त्यो काम हामीले यस्तो तरिकाले गर्नु पर्थ्यो, हामीले यस्तो काम गर्नु पर्थ्यो, हामीले यस्तो गर्नु पर्थ्यो, हामीले चप्पल पाउँदैन थियौँ, खाली खुट्टा हिँड्नु पर्थ्यो भन्नुहुन्छ नि। सो यस्तो खालको कुनै पनि काम गर्नु पर्थ्यो, हामीले यस्तो गर्नु पर्थ्यो भन्ने सेन्समा हामी हेड टुको प्रयोग गर्छौँ। यसरी हेड टुको हामीले तिनवटा प्रयोगलाई डिटेलमा यो भिडियो लेसनमा हामी स्टडी गर्नेछौँ। भनेपछि हाम्रो हेड टुको मिनिङ के रहेछ भने कुनै पनि काम गर्नु थियो अथवा गर्नु पर्यो अथवा गर्नु पर्थ्यो, यो तिनवटै सेन्स आउँछ। र मेन इम्पोर्टेन्ट कुरा के हो भन्दा हेड टुभन्दा पछाडि जहिले पनि सधैँ भर्बको फर्स्ट फर्मको प्रयोग हुन्छ। अब हेड आउने बित्तिकै फेरि भर्ब थ्री नै लाग्छ भन्ने हुँदैन, जसरी हामीले पास्ट पर्फेक्ट टेन्समा पढेका थियौँ हेड पछि भर्ब थ्री, तर यसमा त हेड पछि होइन नि त, हेड टु पछि लाग्छ। सो हेड टु भनेको चाहिँ हाम्रो मोडल हेल्पिङ भर्ब हो र यसमा चाहिँ जहिले पनि हेड टु प्रयोग गर्दाखेरि सधैँभरि भर्ब वानको नै प्रयोग हुन्छ, भर्बको फर्स्ट फर्मको। जसरी हेज टु र have टुमा पनि हाम्रो फर्स्ट फर्मकै प्रयोग भएको थियो र हेड टुमा पनि हाम्रो भर्बको फर्स्ट फर्मकै प्रयोग हुन्छ। अब जसरी हेज टु र have to पढ्दा हामीले एउटा सर्टेन स्ट्रक्चरमा हामीले हेज टु र have टुलाई प्रयोग गरेका थियौँ, हेड टुलाई पनि हामीले एउटा सर्टेन स्ट्रक्चरमा प्रयोग गर्नुपर्ने हुन्छ। अब यसको स्ट्रक्चर छ subject plus had to plus verb one plus object. अब पहिला सब्जेक्ट प्लस हेज टु अथवा have to थियो अनि plus verb one plus subject थियो। अब हेज टु र have टुमा चाहिँ हामीले के गर्थ्यौँ भन्दा सब्जेक्ट अनुसार कुनैमा हेज टु कुनैमा have to लगाउँथ्यौँ भने अब यसमा चाहिँ जुनसुकै सब्जेक्ट भए पनि हाम्रो हेड टुको नै प्रयोग हुन्छ। I, we, they, you, people, students, teachers, singular भए पनि प्लुरल भए पनि first person, second person, third person जे भए पनि हाम्रो के हुन्छ, हेड टुको नै प्रयोग हुन्छ। र यसलाई प्रयोग गरेर हामी अब केही सेन्टेन्सेसहरू प्र्याक्टिस गर्छौँ। जस्तै पहिलो इक्जाम्पल छ, मैले मेरो प्रोजेक्ट सक्नु थियो। अब यसमा मैले के काम गर्नु थियो पास्टमा क्या, हिजो अस्ति जनअस्तितिर मैले मेरो प्रोजेक्ट सक्नु थियो। अब जस्तै साथीहरूले मलाई भन्छन् नि आज, ओइ हामीले अस्ति तँलाई बोलाएको थियौँ हाम्रो घरमा पार्टी गर्न, त किन नआएको भनेर सोद्धाखेरि म एन्सर के दिन्छु, मैले मेरो प्रोजेक्ट सक्नु थियो यार त्यही भएर नआएको, अनि हिजो मेरो सबमिट गर्नु थियो अनि त्यही भएर अस्तितिर त मैले प्रोजेक्ट सकाउनु पर्थ्यो, त्यस कारणले म तिम्रो घरमा आउन भ्याइनँ भन्न खोजेको। सो यसरी मैले पास्टमा मेरो प्रोजेक्ट सक्नु थियो भन्दाखेरि अब मैले भनेको आई भइहाल्यो। सो अब मैले सक्नु थियो भन्दा I had to स्ट्रक्चरमा ठ्याक्कै मिल्छ है, I had to, त्यसपछि यसमा भर्ब के छ, काम के छ भने के गर्नु थियो भन्दा सक्नु थियो। अब सकाउनु अथवा सक्नुलाई हामी भन्छौँ finish. So I had to finish my project, मैले मेरो प्रोजेक्ट सक्नु थियो, त्यस कारणले म तिम्रो घरमा आउन पाइनँ। यसरी चाहिँ हामी सेन्टेन्स बनाउँछौँ। अर्को छ, उसले आफ्नो पढाइ बिचमा छोड्नु पर्यो। अब माथिको कुनै पनि काम गर्नु थियो भन्ने सेन्स आयो, तल चाहिँ उसले आफ्नो पढाइ बिचमा छोड्नु पर्यो हुन्छ नि। कसैको बारेमा हामी कुरा गर्दै जाँदा के हुन्छ, उसको घरको फाइनेन्सियल अवस्था राम्रो नभएको कारणले, आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा उसले आफ्नो पढाइ बिचमै छोड्नु पर्यो। बिचरा बाध्यता थियो नि त, उसलाई छोड्नु पर्यो कि उसले उसको रहरले छोड्नु परेको होइन, उसले रहरले छोडेको होइन, उसले छोड्नै पर्ने भयो कि उसको बाध्यता थियो कि उसले आफ्नो पढाइ छोड्नु पर्यो बिचमा भनेर हामी भन्ने सेन्स आउँछ भने हामी कसरी बनाउँछौँ यसलाई? अब उसले भनेपछि ही भइहाल्यो। यदि केटी छ भने सी हुन्छ, नर्मल्ली उन हुन्छ, उनले भन्छ केटी भयो भने। अब केटा पुरुष छ भने के हुन्छ? ही हुन्छ। सो he, त्यसपछि ह्याड टु, अब भर्बको फर्स्ट फर्म। अब यसमा भर्ब के हो, काम के हो भन्दा उसले के गर्नु पर्यो? छोड्नु पर्यो नि, पढाइ बिचमै छोड्नु पर्यो भने छोड्नु भनेको भर्ब भयो। अब यसको भर्बको फर्स्ट फर्म के हुन्छ? लिभ हुन्छ। So he had to leave his study in between. उसको आफ्नो पढाइ बिचमा, बिचमै भनेको इन बिट्विन। सो बिचमै आफ्नो पढाइलाई छोड्नु पर्यो, उसको बाध्यता थियो अथवा उसले पढाइ छोड्नै पर्ने भयो, त्यस कारणले उसले आफ्नो पढाइ बिचमै छोड्यो। सो उसले कुन केही काम गर्नु पर्यो नि त यहाँ, त्यस कारण उसले पढाइ छोड्ने काम गर्नु पर्यो। सो यस्तो सेन्समा पनि हामी ह्याड टुको प्रयोग गर्छौँ। अर्को छ, मैले हरेक दिन चिया बनाउनु पर्थ्यो। अब हामी कतिखेर बोल्छौँ यस्तो सेन्टेन्स भन्दा, अस्ति न एक महिना अगाडि मम्मी बिरामी हुनुभएको थियो, 5-6 दिन बिरामी हुनुभयो, अनि त्यो बेलामा मैले हरेक दिन चिया पकाउनु पर्थ्यो, चिया बनाउनु पर्थ्यो। मतलब मलाई चिया बनाउन मन त हुन्थेन, मम्मीले बनाउनुहुन्छ भन्ने हुन्थ्यो, तर मम्मी बिरामी हुनुभएको कारणले मैले बाध्य भएर के गरेँ, मैले चिया बनाएँ। सो मैले चाहिँ के गर्नु पर्थ्यो, मम्मी बिरामी हुनुभएको बेलामा हरेक दिन चिया बनाउनु पर्थ्यो भन्छौँ नि हामी। यस्तो सेन्समा पनि ह्याड टुको प्रयोग हुन्छ। कसरी प्रयोग गरिन्छ? मैले भनेको आई भइहाल्यो, सो I had to, त्यसपछि बनाउनुलाई मेक भन्छ। So I had to make tea every day, मैले हरेक दिन चिया बनाउनु पर्थ्यो। उसले घर बेच्नु पर्यो, he had to sell the house. अब उसले घर बेच्नु पर्यो हामी कतिखेर भन्छौँ भन्दा उसलाई चाहिँ एकदम धेरै ऋण लागेको कारणले उसले चाहिँ बिचरा घरै बेच्नु पर्यो भन्छौँ नि हामी। उसले घर बेच्नु पऱ्यो कि उसको ऋण चुकाउनको लागि। यसरी हामी बनाउँदाखेरि पास्टमा, यो सबै पास्टको कुरा भइरहेको, बितेको समयको कुरा भइरहेको छ। सो उसले बितेको समयमा चाहिँ उसलाई धेरै ऋण लागेको थियो, जसले गर्दा उसले आफ्नो घरै बेच्नु पर्यो, मतलब ऊ चाहिँ घर बेच्न बाध्य भयो क्या, बाध्यताले घर बेच्नु पर्यो भन्नु खोजेको। अब यसलाई बनाउँदा उसले ही भइहाल्यो, सो he had to, त्यसपछि बेच्नु भनेको हाम्रो यसमा मेन भर्ब हो, सो बेच्नु भनेको sell, he had to sell the house, उसले आफ्नो घर बेच्नु पर्यो। यसरी हामी सेन्टेन्स बनाउँछौँ। अर्को छ, मैले अथवा मेरो कोठा सफा गर्नु थियो, I had to clean the room, मेरो कोठा सफा गर्नु थियो भन्छौँ नि। हिजो बेलुका मैले तँलाई हाम्रो घरमा बोलाएको थिएँ, त किन नआएको भनेर कसैले मलाई सोध्यो भने म के भन्छु, मेरो कोठा छरपष्ट भद्रगोल थियो यार, मैले कोठा सफा गर्नु थियो, त्यही भएर म आउनै भ्याइनँ भन्छौँ नि। सो मैले मेरो कोठा सफा गर्नु थियो कहिले, हिजो बेलुका, पास्टमा के बितेको समयमा मैले केही काम गर्नु थियो भन्दा कोठा सफा गर्ने काम गर्नु थियो, त्यस कारणले म तिम्रो घरमा आउन भ्याइनँ, यसरी हामी बोल्छौँ। अब यसलाई बनाउँदा आई भइहाल्यो, सो I पछि ह्याड टु, त्यसपछि टु पछि भर्ब वान, अब भर्बको यसमा सफा गर्नु, सो क्लिन भयो, I had to clean the room, त्यस कारणले म तिम्रो घरमा आउन सकिनँ। अर्को छ, हामीले पढाइको लागि धेरै सङ्घर्ष गर्नु पर्थ्यो। अब हाम्रो बुवा मम्मीहरूले भन्नुहुन्छ नि, हामीभन्दा अघिल्लो पुस्ताको मान्छेहरूले के भन्नुहुन्छ, तिमीहरूलाई के गाह्रो छ, तिमीहरूलाई त अहिले पढिदिए हुन्छ, खाइदिए हुन्छ, हाम्रो पालामा हामीलाई पढ्नको लागि कति सङ्घर्ष गर्नु पर्थ्यो भन्नुहुन्छ नि। मतलब बितेको समयमा पहिला उहाँहरूले चाहिँ पढाइको लागि चाहिँ धेरै सङ्घर्ष गर्नु पर्थ्यो क्या, बाध्य हुनुहुन्थ्यो नि त, उहाँहरूको सिचुएसन त्यस्तै हुन्थ्यो, आर्थिक अवस्था राम्रो हुन्थेन अथवा पढ्नको लागि स्कुलहरू हुन्थेन, टाढा टाढा गएर पढ्नु पर्थ्यो भन्नुहुन्छ नि उहाँहरूले। यस्तो सेन्समा पनि हामी के गर्छौँ, ह्याड टुको प्रयोग गर्छौँ। अब कसरी बनाइन्छ, हामीले भनेपछि वी भइहाल्यो, सो we had to, त्यसपछि सङ्घर्ष गर्नु यसमा मेन काम हो नि त, के गर्नु पर्थ्यो उहाँहरूले, सङ्घर्ष गर्नु पर्थ्यो। सो सङ्घर्ष गर्नुलाई हामी स्ट्रगल भन्छौँ। So we had to struggle a lot for our study, हामीले हाम्रो पढाइको लागि धेरै नै सङ्घर्ष गर्नु पर्थ्यो। अब भन्नुहुन्थ्यो नि अझ तिमीहरूको पालामा पो यस्तो सुविधा आयो, हाम्रो पालामा त फोन गर्न एउटा फोन गर्नको लागि कहाँ कहाँ पुग्नु पर्थ्यो, चिठी पो लेखेर पठाउनु पर्थ्यो, एक महिना लाग्थ्यो पुग्नको लागि, यस्तो गर्नु पर्थ्यो, उस्तो गर्नु पर्थ्यो, अहिले तिमीहरूलाई कति आनन्द छ भन्ने कुराहरू गर्नुहुन्छ नि। सो त्यस्तो कुराहरूलाई हामीले इङ्ग्लिसमा बनाउनु पऱ्यो भने ह्याड टुको प्रयोग गर्नुपर्छ है त। अर्को इक्जाम्पल छ, हिजो मेरो खाना बनाउनु थियो, yesterday I had to cook food, होइन। अब हिजो मैले यस्तो काम गर्नु थियो, यसमा पनि अहिलेको जस्तै, हिजो मैले तँलाई मेरो घरमा बोलाएको थिएँ, त किन नआएको भन्दा हिजो बेलुका यार घरमा कोही हुनुहुन्थेन, अनि मम्मी बिरामी हुनुहुन्थ्यो, अरू हुनुहुन्थेन, मैले खाना बनाउनु पऱ्यो, बहिनीहरू पनि थिएनन्, सो मैले खाना बनाउनु थियो, त्यही भएर तिम्रो घरमा आउनु नपाएको भनेर हामी भन्छौँ नि। सो अब हिजो मेरो खाना बनाउनु थियो भन्दा यस्टरडे I had to बनाऊ, खाना बनाउनुलाई कुक भन्छौँ, so I had to cook food. अर्को छ, राहुलले नयाँ बल किन्नु पर्यो। अब कतिखेर हामी यस्तो भन्छौँ, यो अस्ति उसको राहुलको भाइले चाहिँ उसको एउटा बल थियो, त्यो बल त खोलामा फ्याल्दैछ, त्यसले गर्दा राहुलले फेरि अर्को नयाँ बल किन्नु पर्यो यार भन्छौँ नि हामी। सो कहिले बितेको समयमा राहुलले नयाँ बल किन्नु पर्यो के, भाइले फ्याल्दैछ के गर्ने त, नकिन्नु भएन, सो राहुलले चाहिँ नयाँ बल किन्नु पर्यो है, राहुलले चाहिँ नयाँ बल किन्न बाध्य भयो क्या ऊ चाहिँ, सो उसले चाहिँ गर्नै पर्यो त्यो काम। सो यसमा के काम गर्नु पर्यो, बल किन्ने काम गर्नु पर्यो नि। सो कुनै पनि काम गर्नु पर्यो भन्ने सेन्समा ह्याड टुको प्रयोग गरिन्छ। अब यसलाई बनाउँदा राहुल ह्याड टु, किन्नु भनेको buy, so Rahul had to buy a new ball. एकदमै सिम्पल स्ट्रक्चर, इजी स्ट्रक्चर हो जुन डेली लाइफमा पनि इम्पोर्टेन्ट हुन्छ र यसले चाहिँ हाम्रो एकाडेमिक राइटिङलाई पनि अझ स्ट्यान्डर्ड बनाउँछ। तर सजिलो छ, सिम्पल छ, अलिकति सिक्नु चाहिँ पर्छ, प्र्याक्टिस चाहिँ गर्नुपर्छ। अर्को छ, तिनीहरू बिहान चाँडै उठ्नु पर्थ्यो।
They had to get up early in the morning. अब हामी कतिखेर बोल्छौँ भन्दा यस्तो पहिला पहिला एक वर्ष अगाडि तिनीहरू उहाँ ट्युसन पढ्न जाँदाखेरि बिहान बिहान चाँडै उठ्नु पर्थ्यो तिनीहरू भन्छ नि, तिनीहरू बिहान चाँडै उठ्नु पर्थ्यो किनकि नउठिकन त ट्युसन पढ्न जान सकिँदैन। सो तिनीहरू बिहान चाँडै उठ्नु पर्थ्यो, उनीहरू उठ्न बाध्यता थियो कि उनीहरूलाई। सो त्यो बेलामा पहिला चाहिँ पास्टमा बितेको समयमा तिनीहरूले के काम गर्नु पर्थ्यो भन्दा बिहान चाँडै उठ्ने काम गर्नु पर्थ्यो। सो यस्तो सेन्समा पनि हामी ह्याड टूको प्रयोग गर्छौँ। कसरी गरिन्छ? दे भइहाल्यो तिनीहरू, अनि ह्याड टु, त्यसपछि उठ्नुलाई गेटअप, अनि बिहान चाँडै भनेको early in the morning. So they had to get up early in the morning भनेपछि तिनवटा सेन्समा हामीले ह्याड टूको प्रयोग गऱ्यौँ। एउटा चाहिँ कुनै पनि काम गर्नु थियो, मैले यस्तो गर्नु थियो, मेरो खाना बनाउनु थियो होइन, मेरो होमवर्क गर्नु थियो भन्नु, यस्तो यस्तो सेन्समा बनाउँछौँ। अर्को कुन सेन्समा गर्नु पर्यो, यस्तो गर्नु पर्यो क्या, मैले खाना बनाउनु पर्यो, मैले चिया बनाउनु पर्यो, मैले होमवर्क गर्नु पर्यो, म बजार जानु पर्यो होइन, मैले यस्तो काम गर्नु पर्यो, बितेको समयमा यस्तो गर्नु पर्यो भन्दाखेरि पनि ह्याड टूको प्रयोग गरियो। र अर्को कुनै पनि काम गर्नु पर्थ्यो, यस्तो गर्नु पर्थ्यो, उस्तो गर्नु पर्थ्यो, बाध्यता थियो नि त, सो यस्तो गर्नु पर्थ्यो, उस्तो गर्नु पर्थ्यो भन्दा पनि हामी ह्याड टूको नै प्रयोग गर्छौँ। यसरी तिनवटै सेन्समा ह्याड टूको प्रयोग गरिन्छ। जति जति प्र्याक्टिस गर्दै गइन्छ त्यति त्यति यसको कन्सेप्ट अझै क्लियर हुँदै जान्छ र सेन्टेन्सहरू पनि एकदम छिटो छिटो फर्मेसन हुन थाल्छ हाम्रो स्ट्रक्चरमा ठ्याक्कै मिलाएर। त्यस कारणले प्र्याक्टिस चाहिँ एकदम आवश्यक हुन्छ है त। अब यही ह्याड टु प्रयोग गरेर हामीले ह्याड टूको केही नेगेटिभ सेन्टेन्सेसहरू पनि हेरौँ। अब पहिलो इक्जाम्पल छ, मैले उसलाई भेट्नु थिएन, I did not have to meet him. अब यसमा कतै ह्याड टु त छैन। अब नेगेटिभ बनाउँदा त के हुन्छ, ह्याड भनेको त वास्तवमा पास्ट फर्म हो, भर्ब टु जस्तै हो। अब पास्ट फर्ममा त्यो ह्याडभित्र डिड लुक्या हुन्छ अनि त्यो डिडलाई बाहिर निकाल्ने र नट थप्ने, किनभने एक्जिलरी भर्बभन्दा पछाडि नट थप्नुपर्छ नेगेटिभ बनाउँदा। अब यसमा एक्जिलरी भर्ब त हेर्दा देखिँदैन, सो ह्याडभित्र did लुक्या छ, त्यो डिडलाई बाहिर निकाल्ने अनि I did not have to meet him. अब मैले उसलाई भेट्नु थिएन भन्दाखेरि हुन्छ नि, कसैले हुन्छ नि तिमी चाहिँ मेरो घरमा किन नआएको भन्दाखेरि मैले उसलाई भेट्नु थिएन त्यस कारणले म नआएको भन्छु नि। बितेको समयमा मैले उसलाई भेट्नु थिएन क्या, त्यस कारणले म त्यहाँ नगएको भन्ने सेन्स आउँछ। सो यसरी चाहिँ I did not have to meet him भनेर हामी सेन्टेन्स बनाउँछौँ। अर्को छ, म कतै जानु परेन। अब यस्तो कतिखेर बोल्छौँ हामी भन्दा, सपोज मेरो गाडी, सपोज म चाहिँ गाडीमा गइरहेको छु, मेरो गाडी बिग्रियो। अब मेरो गाडी बिग्रियो भने मैले फोन गरेर मेकानिकहरूलाई बोलाएँ, मेकानिकहरूले मेरो गाडीलाई चाहिँ आफैले लिएर गएर सर्भिसिङ गरे उनीहरूको ग्यारेजमा लगेर भने। अब म त्यतिखेर के भन्छु, धन्न मेकानिकहरू आफै आएर मेरो गाडी लगे, म कतै जानु परेन धन्न, मतलब म कतै जानु परेको, म कतै जानु परेन होइन। त्यस कारणले यो चाहिँ हाम्रो नेगेटिभ सेन्टेन्स भयो। अनि यस बनाउँदा कसरी बनाउँछौँ हामी, I did not have to go anywhere. अब did not भनेकै हाम्रो डिन्ट हो। अब यसमा मेन भर्ब चाहिँ के छ भन्दा जानु। सो जानु भनेको go. So I did not have to go anywhere, म कतै जानु परेन। अर्को छ, हामीले पैसाको लागि रुनु पर्दैन थियो। अब जस्तै हामीले पैसाको लागि रुनु पर्थ्योको, हामीले पैसाको लागि रुनु पर्दैन थियो, we did not have to cry for money. अब पहिलाको कुरा गर्दा सपोज बचपनको कुरा गऱ्यो भने बच्चामा हामी पैसाको लागि रुनु पर्दैन थियो, हामीलाई दिनुहुन्थ्यो मम्मी बुवाले। अब कतिपय साथीहरूको चाहिँ के हुन्थ्यो, रुनु पर्थ्यो, मम्मी बुवाले नदिएर पैसा रुनु पर्थ्यो अनि मात्र दिनुहुन्थ्यो। तर हाम्रो चाहिँ रुनु पर्दैन थियो, भनेको बितेको समयमा हामीले यस्तो गर्नु पर्दैन थियो भन्दा चाहिँ यो नेगेटिभ भयो हाम्रो। So we did not have to cry for money, रुनु भनेको क्राई अनि we did not have to. अब यसमा फेरि ह्याड टु किन आएन, have to किन आयो भनेर मैले भनिसकेँ कि did not auxiliary verb अगाडि निकालेर अनि नट थपेको कारणले पछाडि फेरि ह्याड हुँदैन, ह्याभ नै हुन्छ। We did not have to cry for money. यसरी चाहिँ हामी सेन्टेन्सेसहरू बनाउँछौँ नेगेटिभमा पनि। र अब हामी केही इक्जाम्पलहरू क्वेसन फर्ममा पनि हामी कसरी सोध्ने यस नो क्वेसनमा त्यो पनि हेरौँ। इक्जाम्पल छ, के तिमीले आफ्नो जागिर छोड्नु पर्यो? Did you have to leave your job? अब के तिमीले आफ्नो जागिर छोड्नु पर्यो भनेर हामी कसैलाई सोद्धाखेरि हामी कतिखेर यस्तो सोध्छौँ भन्दा, अनि तिमीलाई यस्तो समस्या परेको थियो त्यो बेलामा के तिमीले आफ्नो जागिर छोड्नु पर्यो भनेर हामी सोध्यौँ भने हामी कसरी सोध्छौँ, डिड अगाडि ल्याउँछौँ किनकि एक्जिलरी भर्ब जहिले पनि कहाँ आउँछ, अगाडि आउँछ। Did you अनि have to leave your job भन्दाखेरि अब एन्सर दिनेले के भन्छ, अँ मैले मेरो जागिर छोड्नु पर्यो, yes I had to leave my job भन्छौँ एन्सर भन्दा चाहिँ। तर क्वेसन सोद्धा चाहिँ डिड अगाडि आयो अनि त्यो ह्याडमा भएको डिड अगाडि आएको कारणले गर्दाखेरि did you have भयो यहाँ चाहिँ। So did you have to leave your job भनेर हामी क्वेसन सोध्छौँ। अर्को छ, के तिनीहरू पोखरा जानु थियो? अब मैले तिनीहरूलाई पहिला मेरो घरमा बोलाएको थिएँ तर तिनीहरू त्यो बेलामा आएन, के तिनीहरू पोखरा जाने कुरा गर्दै थिए, के तिनीहरू पोखरा गए त अथवा तिनीहरू पोखरा जानु थियो हो भनेर मैले कसैलाई सोधेँ भने अब एन्सर चाहिँ मलाई के आउँछ, अँ यस अथवा नोमा आउँछ नि। सो यो चाहिँ हाम्रो यस नो क्वेसन भयो। अब यसलाई बनाउँदा कसरी बनाउँछौँ, सेम प्रोसेस, did अगाडि आउँछ अनि did they have to go to Pokhara भनेर भन्छौँ। अर्को छ, के उसले आमाको हेरचाह गर्नु पर्थ्यो?
के उसले आमाको हेरचाह गर्नु पर्थ्यो, त्यो बेलामा घरमा अरू कोही थिएनन् हेरचाह गर्नको लागि भनेर सोध्यो भने कसरी सोधिन्छ? Did he have to look after his mother? अब हेरचाह गर्नु भनेको look after, so did he have to look after his mother भनेर हामी क्वेसन बनाउँछौँ। अब डब्लुएच क्वेसन पनि हुन्छ, जसको बारेमा हामी डब्लुएच फ्यामिलीको बारेमा डिटेलमा सिकिसकेपछि अझै केही प्र्याक्टिस एक्जाम्पलहरू लिएर आएर हामी फेरि पनि सिक्नेछौँ डब्लुएच फ्यामिलीबाट कसरी क्वेसन बनाउने भन्ने कुरा। अहिले चाहिँ एफर्मेटिभ सेन्टेन्स, नेगेटिभ सेन्टेन्स र यस नो क्वेसन मात्र हामीले प्र्याक्टिस गरिरहेका छौँ। फ्रेन्ड्स, आज हामीले मोडल हेल्पिङ भर्ब ह्याड टूको प्रयोगको बारेमा डिटेलमा सिक्यौँ। अब यही ह्याड टु लगाएर हामीले लामो लामो सेन्टेन्सहरू पनि बनाउन सक्छौँ, जुन एकाडेमिक राइटिङमा एकदम धेरै महत्त्वपूर्ण हुन्छ। फ्री राइटिङ लेख्दाखेरि हामीले आफ्नो मनमा लागेको कुनै एउटा टपिकको बारेमा आफ्नो मनमा लागेको कुराहरू लेख्दाखेरि पनि एकदम लामो लामो सेन्टेन्सहरू बनाउनुपर्छ, किनकि नेपालीमा हाम्रो लामो लामो सेन्टेन्सहरू सोचिरहेका हुन्छौँ। सो त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा लामो नै हुन्छ। त्यस कारणले लामो लामो सेन्टेन्स प्र्याक्टिस गर्नको लागि पहिला यो बेसिक कुरा चाहिँ राम्रोसँग सिक्नुपर्छ। यति सिकिसकेपछि हामीले जस्तो सुकै लामो सेन्टेन्सहरू पनि हामीले बनाउन सक्छौँ। त्यसको लागि चाहिँ कन्सेप्ट एकदम क्लियर हुनुपर्छ। र यदि यो भिडियो सम्बन्धी केही कन्फ्युजन छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, त्यसको एन्सर म दिनेछु। र हजुरलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँहरूमा आउनेछ र कुनै पनि भिडियो लेसन छुट्ने छैन। किनकि मैले अपलोड गर्ने भिडियोहरूमा एउटा भिडियोको रिलेसन अर्को भिडियोसँग हुन्छ। यदि एउटा भिडियो छुट्यो भने अर्को भिडियो लेसन बुझ्न अलिकति गाह्रो हुन्छ। सो एभ्री भिडियोलाई चाहिँ स्टेप वाइज फलो गरेर इङ्ग्लिस सिक्नुहोला। अब अर्को भिडियो लेक्चरमा म आजको जस्तै इम्पोर्टेन्ट टपिक लिएर तपाईँहरूमाझ आउने बाचा गर्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Thank you so much for watching this video.